थाहा छैन। मलाई स्पष्ट के थाहा छ भने देशमा कानुन सबैलाई बराबर हुनुपर्छ, सबैलाई। आज केपी ओलीजी अस्ति अमेरिकामा कालो झन्डा देखायो गरे, त्यो गलत हो। नेपाली व्यक्तिले आफ्नै प्रधानमन्त्रीलाई कालो झन्डा देखाउन गलत हो, त्यो मैले भन्छु। देशको प्रधानमन्त्री हो, पार्टीको होइन। तर एउटा कुरा यो राज्यमा यो छ, दुर्गाजीलाई थुन्ने अनि आरोप जसलाई लाग्छ त्यसलाई थुन्ने छोडिदिने त्यो होइन, यो गलत हो। यो कसरी हुन्छ, यसको समस्याको सर हल हुनपर्छ, राज्यले हेर्नपर्छ, राज्यलाई हामीले दबाब दिन्छ।
आज मङ्सिर 7 मा त आउनु पर्ने नि त, खोइ त कहाँ देखिन
आज पाँच पाँचवटा कार्यक्रम चुन्दैछ, पाँच पाँचवटा कार्यक्रम चुन्दैछ, हेर्नु न।
कहाँ कहाँ छ?
एमाले कार्यक्रम गर्नुहुन्छ, माइतीहरू मण्डलामा
ए भनेपछि ती मान्छेहरू बाँडिए, दुर्गा प्रसाईका 27 लाख जनताहरू बाँडिए।
होइन, जहाँको त्यही ढिक्क छ। समय परिस्थितिले त्यस्तो बनाएको। अब तपाईँले पछिको कार्यक्रम हेर्दै गर्नु, हाम्रो हो है भन्ने हुन्छ पत्रकार।
अब यो
तपाईँ हामी दुर्गा हो, त्यसमा पिर मान्न पर्दैन। उहाँ दुर्गाजी जानुभयो, अरूले गर्छ, त्यसमा पिर मान्न। हामीले कानुन सबैलाई एक समान हुनपर्छ, नेपाली नागरिकलाई सबलाई बराबर हुनपर्छ भन्ने हाम्रो माग हो।
अनि निकाल्नको लागि तपाईँहरूले के गर्नुहुन्छ त?
पदमा हुनुहुन्छ कि हुनुहुँदैन?
छैन, म अभियन्ता हो।
हुनुहुन्न।
मलाई जसले राम्रो काम गर्छ उसलाई सुरोट गर्ने व्यक्ति हो म। म कसैलाई गाली गर्दैन, जो गरोस् उसलाई सुरोट गर्छु, राम्रो नराम्रो काम गर्नेलाई आलोचना गर्छु, गाली गर्दैन म।
यो अब के गरी बढ्छ यो आन्दोलन? आजै मात्र हो कि दिनकै हुन्छ कि कस्तो हो, अलिअलि जानकारी दिनु।
यस्तो हो क्या पत्रकारजी, स्पष्ट कुरा के बुझ्नु भने तपाईँ लन्डन अमेरिका जाँदै हुनुहुन्न, यहीँ हुनुहुन्छ, हेर्दै गर्नु होला के हुन्छ। अब यो ऊ भन्न भन्दा पनि देखेपछि छ्याक्क हुन्छ।
अनि व्यवस्थै परिवर्तन गर्ने भन्ने कुरा तपाईँहरूको थियो, नागरिक बचाउ अभियानको व्यवस्था परिवर्तन गर्ने अनि जनताको अवस्था चेन्ज हुन्छ, भुइँ मान्छेहरूलाई गरिब दिनदुखीलाई सहयोग गर्न पाइन्छ भन्थे। अब दुर्गा प्रसाई प्रधानमन्त्री बनेपछि समाधान हुने भन्ने कुरा थियो नि त। अब थुनिदिइहाल्यो, हेर्नुहोस्, लालपारे 2-4 वर्ष 8-10 वर्ष पनि जान्छन् भन्ने कुरा छ। अब गरिब दिनदुखीको कुरा कसले उठाउने त? अब कसले समाधान गर्ने?
छ नि त हरेक घरमा हरेक दुर्गा, तपाईँ हामी दुर्गा हो, त्यसमा पिर मान्न पर्दैन। उहाँ दुर्गाजी जानुभयो, अरूले गर्छ, त्यसमा पिर मान्न। हामीले कानुन सबैलाई एक समान हुनपर्छ, नेपाली नागरिकलाई सबलाई बराबर हुनपर्छ भन्ने हाम्रो माग हो।
अनि निकाल्नको लागि तपाईँहरूले के गर्नुहुन्छ त?
हामीले पहल गर्छौँ, पहल गरेछौँ, लागिरहेछौँ, कहाँ छटपट्टै छ, लागेछौँ नि हामी, वकिल लागेछ, सब लागेछ। कानुन के हो कस्तो हो, हामीलाई जसले थुन्नुभएको छ उहाँलाई पनि थुन्नुपर्छ भन्ने हाम्रो माग छ। छानबिन चोखो हुनपर्छ। नेपाल सरकार, हाम्रो देशको सरकार राम्रो नीति लिएर हिँडेको भए आज विरोध हुन्थेन।
यति बेला जनताहरूले नागरिक बचाउकै अभियानका समर्थकहरूले कराइरहेको छन् दुर्गा प्रसाईलाई। जो कम्बोडियाको काण्ड यति बेला यो ठाउँमा गरिदिएको भए हुन्थ्यो, किन अगाडि नै गरे दुर्गा प्रसाईले, यहाँ शङ्का छ भनिरहेको छन्। के भन्नुहुन्छ? उहाँ हिरासतमा जानकै लागि त्यो सार्वजनिक गरे अरे पहिला भनेर आरोप लगाइरहेका छन् अहिले।
ठिकै छ आरोप लाउने
यसको बारेमा कसरी जनताहरूलाई बुझाउनुहुन्छ अब तपाईँहरूले आफ्नै समर्थकहरूलाई पनि?
होइन, आरोप होइन, तपाईँले भनेको को उतादेखि आउँछ, इन्डियादेखि अब कहीँ विदेशदेखि बा आयो, बच्चा बच्चीले बा आयो बा आयो भन्छ, अनि अर्कोले तेरो बा आमालाई आएको झैँ हो। त्यसलाई हामीलाई पिरै छैन। एउटा कुरा के बुझ्नुहोस् भने दुर्गा प्रसाईको अभियान देश परिवर्तन गर्नलाई हो। हामीलाई साथ दिने व्यक्तिहरू सबै आउनुपर्छ, नेपाली जनता सब जाग्नुपर्छ। अब पनि जाग्नु भएन भने कहिले जाग्नुहुन्न? यो हामीले प्रधानमन्त्रीलाई पनि इज्जत गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
व्यवस्था परिवर्तन गर्न नसक्ने भएपछि त्यो फिल्म देखाए रे, त्यो भ्रम हो रे फेरि भन्ने कुरा पनि आएको छ, अनि हिरासतमा गएको भन्ने कुरा छ।
होइन, त्यो के आयो के गयो के आएन त्यो मलाई थाहा छैन। मलाई स्पष्ट के थाहा छ भने देशमा कानुन सबैलाई बराबर हुनुपर्छ, सबैलाई। आज केपी ओलीजी अस्ति अमेरिकामा कालो झन्डा देखायो गरे, त्यो गलत हो। नेपाली व्यक्तिले आफ्नै प्रधानमन्त्रीलाई कालो झन्डा देखाउन गलत हो, त्यो मैले भन्छु। देशको प्रधानमन्त्री हो, पार्टीको होइन। तर एउटा कुरा यो राज्यमा यो छ, दुर्गाजीलाई थुन्ने अनि आरोप जसलाई लाग्छ त्यसलाई थुन्ने छोडिदिने त्यो होइन, यो गलत हो। यो कसरी हुन्छ, यसको समस्याको सर हल हुनपर्छ, राज्यले हेर्नपर्छ, राज्यलाई हामीले दबाब दिन्छ।
आज मङ्सिर 7 देखि सत्ता परिवर्तन गर्ने एउटा दुर्गा दाईको एउटा लक्ष्य थियो, आन्दोलन थियो। खोइ यो जनमास देखिएन त, खोइ कहाँ गयो यो जनमास?
होइन, जहाँ यस्तो क्या हाम्रो कार्यक्रम गर्ने अर्को ठाउँ थियो, भयो अर्को ठाउँमा, त्यसमा केही छैन, हुन्छ गर्छौँ होइन, त्यो के छैन।
तर जनताले साथ दिएको जस्तो त देखिएन नि, खोइ त जनता कहाँ गयो जनता?
जनता छन् जहाँका त्यही छन् क्या, देखिन्छन्।
होइन, जनता दुर्गा दाईले भन्दै हुनुहुन्छ हामीसँग 27 लाख जनता जोडिसकेका छन् भनेर भन्नुहुन्छ। कहाँ गयो ती 27 लाख? दुर्गा प्रसाईलाई मात्र हेर्न आउँथे ती जनताहरू?
होइन,
साँच्चीकै एउटा मनैदेखि एउटा ल सत्ता परिवर्तनको लागि एउटा परिवर्तनको लागि लाग्नुपर्छ भनेको जनता त देखिएन नि अहिले।
सबै परिवर्तन यहाँ हेर्नु सबै परिवर्तन, 80 वर्षको बुवा पनि आउनुहुन्छ, हामी सबै परिवर्तनै खोजेको। परिवर्तन कसरी ल्याउने, के गर्ने, भिजन बनाउने मान्छेलाई भित्रै राख्दैछन् र अब के गर्ने भन्नुहोस् न। अब व्यक्तिलाई आजको कार्यक्रम तुहाउन, आज कार्यक्रम गर्नलाई भित्रै छन् त अब हामीले के गर्न सकिन्छ भन्नु त? म
होइन, जनताले साथ दिन्थे भने त दुर्गा दाई भित्र नै भए पनि एउटा जनता त आउनु पर्ने नि त। आज मङ्सिर 7 मा त आउनु पर्ने नि त, खोइ त कहाँ देखिएन ऊ,
आउनु भएको छ त, आज 5-5वटा कार्यक्रम चुन्दैछ, 5-5वटा कार्यक्रम चुन्दैछ। हेर्नु न, एमाले कार्यक्रम गर्नुभएको छ, माइतीघर मण्डलामा कार्यक्रम
कहाँ कहाँ छ? ए भनेपछि ती मान्छेहरू बाँडिए, दुर्गा प्रसाईका 27 लाख जनताहरू बाँडिए।
होइन, जहाँको त्यही ढिक्क छ। समय परिस्थितिले त्यस्तो बनाएको। अब तपाईँले पछिको कार्यक्रम हेर्दै गर्नु, हाम्रो हो है भन्ने हुन्छ पत्रकार।
अब यो आन्दोलनले अब साँच्चीकै अब निरन्तरता दिने हो कि अब यतिमै सीमित हो?
होइन, तपाईँले भन्नुभयो, यसको मैले स्पष्ट गराइदिन्छु। म अभियन्ता हो, म यो यसमा उसमा छैन, उहाँ टिमहरू हुनुहुन्छ, उहाँहरूले के निर्णय गर्छ साँझ निस्किन्छ, अनि तपाईँहरूले त्यसको जवाब पाउनुहुन्छ।
खोइ त नेतृत्वकर्ताहरू त देखिएन नि, खोइ त दुर्गा दाईले मात्रै नेतृत्व गरेका हुन् यो अभियानलाई,
हुन्छ। यहाँ होइन, यहाँ नेतृत्व गर्ने धेरै हुनुहुन्छ, गर्नुभएको छ, यहीँ हुनुहुन्छ, गर्नुहुन्छ।
खोइ त कहाँ गयो त? खोइ त मान्छेहरू देखिएन नि त आज।
होइन, हामी अभियन्ता हो, अभियन्ता, म बुटवलदेखि अभियन्ता बनेर आएको, म नेतृत्वकर्ता होइन।
तपाईँले बुटोलबाट कतिजना मान्छे उतार्नुभयो आज सडकमा?
म आफै आएँ, म आफै आएँ, म आफै आएँ, म आफै आएँ।
तपाईँ आफै आउनुभयो? कुनै तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ कि हुनुहुँदैन?
छैन, म अभियन्ता हो।
हुनुहुन्न।
मलाई जसले राम्रो काम गर्छ उसलाई सुरोट गर्ने व्यक्ति हो म। म कसैलाई गाली गर्दैन, जो गरोस् उसलाई सुरोट गर्छु, राम्रो नराम्रो काम गर्नेलाई आलोचना गर्छु, गाली गर्दैन म।
अब के होला त? अब जनताको एउटा अलिकति जिज्ञासा छ क्या, अब यो आन्दोलनले अब सफलता पाउला कि नपाउला त? अब यो आन्दोलनले सत्ता परिवर्तन गर्ला कि नगर्ला त?
होइन, हामी अभियन्ताहरूले जहिले पनि सफलता पाउला भनेर हिँडेका छौँ। माथि हाम्रा टिमहरूका हुनुहुन्छ, उहाँहरूले के निर्णय गर्नुहुन्छ हामीले आशा गरेछौँ राम्रो गर्नुहुन्छ। अभियान कता जाला उहाँहरूले भन्नुहुन्छ, हामीले उहाँको प्रतीक्षा गर्ने हो। अरू
दुर्गा प्रसाईले त एउटा आशा बोकेर हिँड्नु भएको थियो, मङ्सिर 7 देखि सत्ता परिवर्तन गर्छौँ, जनताले साथ दिन्छन् भनेर। तर अहिले भित्र दुर्गा दाई प्रहरी नियन्त्रणमा हुनुहुन्छ, तर यो दुर्गा दाईको त्यो आशालाई त निराशामा परिणत गरेन र?
हुन निराशामा हामीले गरेको हो, उहाँले बोलेको हो, उहाँ हुनुहुन्न, त्यसलाई निराशा भन्न मिल्दैन। उहाँ आउनुहुन्छ, उहाँले हाँकेको हो, उहाँले हाँक्नुहुन्छ, हामीले प्रतीक्षामा बस्छौँ।
त्यो भने पछाडि दुर्गा दाईले मात्रै गर्न सक्ने, नेतृत्व गर्न सक्ने, अरूले चाहिँ गर्न सक्नेवाला छैनन् यहाँ।
होइन, नीति नियम सबै छ, हामीमा नेतृत्व गर्ने पनि छन्, तर जिम्मेवारी कसले पाछ भन्ने बुझ्न जरुरी छ।
होइन, तपाईँहरूले बुझ्नु भएन, तपाईँहरू त यही अभियानमा निरन्तरता लागिरहनु भएको छ। ती नेतृत्वकर्ताहरूले के गरेका छन् त, के हेरेका छन् त? खोइ त दुर्गा दाईहरूले भित्र जाँदा मङ्सिर 7 को आन्दोलन खोइ त युवा जनता खोइ?
हामी छौँ त, युवा थुप्रै छौँ, यताउता हेर्नु न, जहाँ पनि छौँ। समय परिवर्तन, ठाउँ परिवर्तन भएर अलि अप्ठ्यारो भएको युवाहरू उही जोसमा, उही जागरमा, हामी अभियान त उही जागरमा आएछौँ। त्यसमा के
भने पछाडि मङ्सिर 7 को आन्दोलनलाई राज्यले नै पत्ता साफ गरिदियो होइन त?
तपाईँलाई थाहा छ त पत्रकारजी, तपाईँलाई थाहा छ त, त्यो हामी बोल्नै पर्दैन।
पत्ता साफ गरिदियो
यो कुरा के हो भन्ने त तपाईँहरू पनि त बोल्न पर्छ नि।
होइन?
राज्य।
होइन, यहाँ केही थोरै जनमास हामीले यहाँ देखेका छौँ, तर आज केही विशेष।